नेपाल कै सबैभन्दा विकट ठेहे गाउँ यस्तो छ हेर्नुहोस। आदरणीय श्रोता, यो नेपालकै सबैभन्दा दुर्गम जिल्ला हुम्लाको पनि सबैभन्दा विकट गाउँ ठेहेको तस्बिर हो। हुम्ला जिल्लाको प्रहरी प्रमुख हुँदा 2062 मङ्सिरमा गाउँ बस्ती भ्रमणको क्रममा म ठेहे गाउँ पुगेको थिएँ। त्यतिखेर ठेहे अलगै गाविस थियो। अहिले यो सदरमुकाम सिमकोट गाउँपालिका 1मा गाभिएको छ। हुम्ला सदरमुकामबाट ठेहे गाउँ करिब 30 किलोमिटर टाढा छ। ठेहेवासीको जीवनस्तर विपन्न र बैरालाग्दो भएको तस्बिरले आफै बोल्छ। करिब 150 परिवारको बसोबास भएको ठेहे गाउँका अधिकांश घरहरू माटाकै छानो भएका एक तले छन्। सबै घर एक अर्कामा जोडेरै बनाइएका छन्। एक अर्को घरको छानो हुँदै पुरै ठेहे गाउँ नै सजिलै घुम्न सकिन्छ। भिरालो पहाडी भूभागमा बनाइएका घरको बनावट पनि सबैको उस्तै छ। ठेहे पुग्ने जोसुकै अपरिचित व्यक्तिलाई हर्षित मुद्रामा स्वागत गर्ने ठेहेवासीको चलनले विपन्न भए पनि अतिथि सत्कारमा ठेहेवासी उदार र सम्भ्रान्त भएको उनीहरूको मुखाकृतिले नै बताउँछ। जिल्लाको प्रहरी प्रमुखलाई ठेहेवासीले डिएसपीको रूपमा भन्दा पुलिसको हाकिमको रूपमा चिन्छन्। जिल्ला प्रहरी प्रमुख फेरबदल हुँदा प्रहरीका हाकिम कौन आया हुन्, पश्चिमा नै आया हुन् कि गोर्खाली मान्ठा आया हुन्, यो ठेहेवासीको मुख्य चासोको विषय बन्छ। स्मरण रहोस् श्रोता, अहिलेको कर्णाली प्रदेशभित्रै बसोबास गर्ने प्रहरी प्रमुख गए हाकिम पश्चिमा आएको मान्ने, तर कर्णाली पूर्व घर हुने प्रहरी प्रमुख पुगे गोर्खाली मान्ठा ठान्ने ठेहेवासीको दृष्टिकोण छ। यसैले उनीहरूको नजरमा ठेहे पुग्ने म पनि गोर्खाली मान्ठा नै थिएँ। ठेहेवासीको गोर्खाली मान्ठा शब्दले मेरो ध्यान खसिया मल्ल राजा नागराजले 874 वर्ष पहिले वा विक्रम सम्वत 1208मा स्थापना गरेको कर्णाली खस साम्राज्यतर्फ आकर्षित भयो। मैले एमएको अध्ययन गर्दा नै कोर्समै समावेश गरेको खस मल्ल राज्यको बारेमा 2042 सालमै अध्ययन गरेको थिएँ। त्यो मेरो रुचिको विषय पनि थियो। कर्णाली भेगको त्यही विशाल खस साम्राज्य विक्रम सम्वत 1448देखि क्रमशः टुक्रिँदै कर्णाली भेगमा 22 र गण्डकी क्षेत्रमा 24 राज्यमा विभाजित भयो। पछि पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801देखि नेपालको एकीकरण अभियान प्रारम्भ गरेपछि विक्रम सम्वत 1862सम्ममा 22 र 24 राज्य सबै अहिलेको नेपालमा गाभिए। आफ्ना पुर्खाले स्थापना गरेको खस साम्राज्य गोर्खामा गाभ्ने गोर्खाली मान्ठा नै हुन् भन्ने 200 वर्ष पहिले खस पुर्खामा परेको छापको स्मरण कर्णाली भेगका ज्येष्ठ पिँढीबाट अझै नहटेको ठेहेवासीको भनाइले नै पुष्टि गर्छ। ठेहे गाउँमा अहिले शाही, रोकाया, राउत, रावल र लामाको बसोबास भए पनि अधिकांशले खस भाषा नै बोल्छन्। केहीले जातीय भाषा पनि बोल्छन्। ठेहेका पहिलो पुस्ताका वृद्ध वृद्धा अझै पनि नेपाली भाषा राम्रोसँग बुझ्दैनन्। करिब 3 घन्टाको ठेहे बसाइमा मैले घरको छतमै सबैलाई एकत्रित पारी प्रहरी र जनसम्पर्कको बारेमा अन्तर्क्रिया गरी प्रहरीप्रतिको त्रसित जनमानसिकता पूर्ण रूपमा हटाएको थिएँ। यसै गरी ठेहेवासी ज्येष्ठ पिँढीबाट खस संस्कृति, परम्परा र रीतिरिवाजको बारेमा जानकारी लिएँ। कार्यक्रममा उपस्थित सबै विद्यार्थीलाई कपी, कलम र वृद्ध वृद्धालाई चाउचाउ वितरण गरेको थिएँ। मेरो त्यही सामान्य कार्यले नै ठेहेवासीलाई प्रहरीको मित्र बनायो। मैले पनि आफ्नो उद्देश्य सफल भएको अनुभूति गरेको थिएँ। श्रोता, आजलाई यहाँहरूबाट यतिमै बिदा लिन्छु। धन्यवाद, नमस्कार।